म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
गीतले भने झैँ सानो गाउँमा बस्ने मान्छे अनि सानै घरमा बस्ने मान्छेको आवाज पनि यति मिठो हुँदो रहेछ। रोल्पा जिल्लाको रोल्पा नगरपालिका 8 जमकोटका वर्ष 17 का शनि विश्वकर्माको आवाजले दुनियाँ चकित पार्दैछ।
गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
जन्मगाउँ रोल्पालाई छोडी पढाइका लागि दाङ बस्दै आएका शनि विश्वकर्माले सबै विधाका गीत उत्तिकै मिठासपनमा गाउन सक्छन्।
पानी पर्यो हिजो र अस्ति नि भिजायो रे सारा गाउँ बस्ती नि, बर्खा लाग्यो असिना र झरी। आउँदैन फोन नि लाउँदैन, कहाँ छौ पियारी मेरी प्रियारी।
5 वर्ष अघिदेखि स्टेजमा प्रस्तुति दिँदै आएका शनिले मिडियासम्म कसरी आउने र आफ्नो आवाजलाई दुनियाँ सामु कसरी पुर्याउने भन्ने अनुमान लगाउन सकेका थिएनन्। चिनेकै एकजना दिदीको मुखार बिन्दुबाट एवान टेलिभिजनले नयाँ प्रतिभालाई स्थान दिन्छ भन्ने सुनेर यहाँसम्म आएको छु भन्दै सुनाउँथे।
देशले रगत मागे मलाई बलि चढा, रुदिन मेरी आमा ऊ नेपालीकी छोरी।
भगवान रूपी दर्शकले तपाईँको स्वर मन पराउनु भयो भने एवान टेलिभिजनको तर्फबाट एउटा गीत रेकर्डको अवसर प्रदान गर्नेछु भनेर बाचा समेत गरेको छु। मेरो बाचालाई साकार पार्नका लागि तपाईँले एक लाइक एक सेयर गरी भाइको भविष्य उज्जवल बनाउनमा सहयोग गर्नुहोला र स्वर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए।
अहिलेसम्म सङ्गीत क्लास नगएका शनि विश्वकर्माको आवाजमा यस्तो मिठासपन कसरी आयो? यो जिज्ञासालाई मेटाउन अबको पालोमा लागौँ कुराकानीतर्फ।
म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। एवान युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
स्वागत छ एवान टेलिभिजनमा हजुरलाई।
Thank you so much.
सुरुमा एउटा मिठो गीत गाउनुहोस्, त्यसपछि परिचयलाई अगाडि जोडौँला।
हस्।
म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते। थिएनन् शिखर टेक्ने आशा, थिएनन् गगन चुम्ने सपना, म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईँहरू नै त हो नि साथ दिने आफ्ना, हो साथ दिने आफ्ना। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
Thank you.
कति मिठो गाउनुभयो होइन, राम्रो गाउनु हुँदो रहेछ। अब आफ्नो परिचयलाई जोडिदिनुहोस् थोरै, आफ्नो नामसहित ठेगाना पनि भनिदिनु होला।
मेरो नाम चाहिँ सनी विश्वकर्मा, घर चाहिँ रोल्पा नगरपालिका 8, जङ्कोट।
यहाँ त दाङमा बस्दै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ दाङमा?
दाङमा अध्ययन गर्दै।
कतिमा पढ्नुहुन्छ?
अहिले 12मा।
12मा पढ्नुहुन्छ। कोसँग बस्नुहुन्छ यहाँ? आफ्नै घर छ अथवा भाडामा बस्नुहुन्छ?
म चाहिँ फुपूसँग भाडामा बस्छु।
कति वर्षको हुनुभयो अहिले ठ्याक्कै?
अहिले 17।
एकदम मिठो गाउनु हुँदो रहेछ। सङ्गीत सिक्दै हुनुहुन्छ कि हुनुहुन्न?
सङ्गीत सिकेको छैन।
छैन है?
हजुर।
यतिकै आफै आउँछ यो?
आफै आउँछ।
कहिलेदेखि मोह जाग्यो सङ्गीतमा, यो गायन क्षेत्रमा? एकदम मिठो गाउनु हुँदो रहेछ।
म पहिले सानैदेखि नै गाउँथेँ, 7 क्लासदेखि पढ्दाखेरि, अनि बिस्तारै बिस्तारै त्यस्तै मेला भातहरूमा गाउँदै हिँड्यो, अनि त्यस्तै चासो बढ्दै गयो, कम्पिटिसनहरूमा भाग लिँदै थिएँ।
अलिकति रोल्पाको बसाइले पनि होला होइन, त्यस्तै समाजको सङ्गतले पनि होला, बोलीमा अलिक थेत्लोपन देखिँदो रहेछ, सुनिँदो रहेछ तपाईँको। यसलाई चाहिँ गीतमा म्यानेज गर्नुहुन्छ कि गीतमा पनि आउँछ?
गीतमा थोरै कमेन्टहरू पाउँछु।
घरमा को को हुनुहुन्छ?
घरमा बाबा, मम्मी, दाइ, म अनि दिदी।
बाबा मम्मीले के गर्नुहुन्छ अनि दाइले के गर्नुहुन्छ?
दाइ चाहिँ विदेश, बाबा मम्मीले घरकै काम।
घरकै खेतीपाती मात्रै गर्नुहुन्छ।
हजुर।
सल्लाह सुझाव पनि धेरै पाउनुहुन्छ होला घरबाट। साथ सपोर्ट कतिको छ यो यात्रा अब गर्दै हुनुहुन्छ सङ्गीतको यात्रा, घरबाट साथ सपोर्ट पाउने कतिको सम्भावना छ?
घरदेखि अहिलेसम्म चाहिँ सपोर्ट पाइरहेको छु।
यसो गर्नुपर्छ छोरा भन्नुहुन्छ?
हजुर।
अन्तर्वार्ता पनि तपाईँको पहिलो हो?
हजुर, पहिलो।
पहिलो अन्तर्वार्ता।
हजुर।
हाम्रो दर्शकले तपाईँको स्वर सुरुमै सुन्नुभयो, सुरुमै एकदमै मजा लिनुभयो होला, त्यो अनुमान लगाउन सक्छु मैले पनि, किनभने एकदम राम्रो गाउनुभयो। धेरै अन्तर्वार्ता लिइसकेको छु नयाँ कलाकारको। फेरि एउटा मिठो गीत गाइदिनुहोस्, फेरि कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
तपाईँको गीत त अझै पनि सुनिरहन मन लाग्ने, मलाई केही प्रश्नै गर्न मन लागेन क्या तपाईँको गीत सुनेर, फेरि पनि गीत सुनिरहन मन लाग्ने खालको स्वर रहेछ तपाईँको। एकदम खुसी लाग्यो तपाईँको अन्तर्वार्ता लिन पाउँदा। हाम्रो दर्शकले पनि एकदमै मन पराउनु भयो होला, मन पराउनु भएको भए सेयर पक्कै पनि गर्नुहुनेछ तपाईँको लागि। सङ्गीत सिक्नु भएको छैन, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ यति मिठो गाउन चाहिँ?
त्यो त मलाई पनि खासै थाहा भएन, जस आउँछ सबैले राम्रै छ भन्छन्, खुसी लाग्छ।
तपाईँको स्वर सुनेर त लोभ मान्नेहरू पनि धेरै छन् होला नि, छैनन् कलेजमा, तपाईँ पढ्ने कलेजमा?
त्यो चाहिँ थाहा भएन, त्यो हुन्छ कहिलेकाहीँ त्यो क्लासमा होमवर्क गर्दाखेरि तैँले गीत गा मैले गरिदिन्छु बरु भनेर हान्छन्। अनि
मजाले लुट्नुहुन्छ त्यो चाहिँ, आफ्नो आफ्नो कलाले चाहिँ बेच्नुहुन्छ त्यो हो।
हजुर, अलिअलि भनौँ।
अनि अब गीत रेकर्डिङ गर्ने केही प्लानमा हुनुहुन्छ कि हुनुहुन्न? अनि सङ्गीत पनि सिक्नु भएको रहन्छ, सङ्गीत सिक्ने केही प्लान छ कि छैन? कसरी अगाडि बढ्दै हुनुहुन्छ अब आगामी दिनमा?
सङ्गीत चाहिँ सिकौँ भनेको यहाँ अफर चाहिँ आएको छ 2-3 हप्तादेखि गीत गाउनुपर्छ भनेर, तर अहिले खासै छैन त्यस्तो।
क्लासको तयारी पनि हुनुहुन्न, गीत रेकर्डिङको पनि तयारी हुनुहुन्न होइन? कसैले गीत रेकर्डिङ गर्नुपर्छ, भाइको स्वर राम्रो रहेछ भनेपछि तत्कालको तत्काल काठमाडौँ जान सक्ने अवस्था हुन्छ कि हुन्न?
त्यो हुँदैन जस्तो लाग्छ मलाई।
किन हुँदैन?
म पहिले सङ्गीत सिक्छु त्यसपछि मात्रै।
होइन, तपाईँले यतिकै पनि राम्रो गाउनुहुन्छ नि होइन, पछाडि गाउँदै गर्ने अनि सङ्गीत सिक्दै गर्दा राम्रो हुन्थेन र?
त्यो पनि हुन्छ, त्यही पनि।
तपाईँको मतलब पहिले सङ्गीत सिकेर आफू पर्फेक्ट भएपछि मात्रै काठमाडौँसम्म जाने प्लान छ मनमा।
हजुर।
कलेजमा पनि कहिले कसो गाउनुहुन्छ होला नि प्रोग्राममा, अनि सरहरूले कस्तो भन्नुहुन्छ, साथीभाइहरूले के के भन्छन्, रेस्पोन्स कस्तो हुन्छ तपाईँको स्वर सुनिसकेपछि?
राम्रै आउँछ।
कलेजमा पनि गाउनुहुन्छ प्रोग्राममा?
हजुर, प्रोग्रामहरूमा कहिलेकाहीँ गाउँछु।
तपाईँ त यहाँ बस्नुहुन्छ, रोल्पाको मान्छे, गाउँघरको याद कतिको आउँछ?
आइरहन्छ भनौँ न।
गाउँघरका साथीभाइहरू सबै बजारतिर यतातिर हुनुहुन्छ कि उतै गाउँतिर पनि हुनुहुन्छ?
भेटिन्छन् कोही कोही, कसै कसै।
कलेज पढ्दै हुनुहुन्छ होइन, स्वर पनि मिठो छ होइन, कोही लाइनमा छ कि छैन भन्न मिल्छ?
लाइनमा छैनन् त्यस्तो।
छैन, त्यसो भए खाली हो। हामीलाई हेर्नुहुने दर्शकले कसैले त अब धेरैले तपाईँ खाली भएको थाहा पाएपछि त नम्बर माग्ने पनि हुनसक्छ नि।
हजुर, त्यो मागिरहन्छन्, यस्तो मेलापातहरूमा गाउँदाखेरि नम्बर दियो न, फेसबुक आइडी दियो भनिरहन्छन्, त्यस्तो हुँदैन।
गाउँले परिवेशमा हुर्किनु भएर होइन, रोल्पामा हुर्किनु भयो, रोल्पामा ठुलो हुनुभयो, त्यसैले अब गाउँघरमा हुर्केको भएर होला एकदम सोझो अनि मिठो कुरा, छोटो कुरा गर्नुहुन्छ। एकदम खुसी लाग्यो। फेरि एउटा मिठो गीत सुनौ। तपाईँको त अब गीत नै सुन्न मन लाग्यो कि धेरै कुराकानी भन्दा पनि दर्शकले पनि पक्कै त्यही चाहनुहुन्छ होला, म पनि त्यही चाहन्छु। फेरि गीत सुनौ।
हुन्छ।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केस छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकफुली, झल्केको त्यो नाकफुली, मोती बने कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
यति मिठो गीत गाउँदै गर्दा गाजुली ठुला ठुला आँखातिर बनी बसे दिलैमा भन्दै गर्दा कसैको याद आउँछ कि आउँदैन गीत गाउँदाखेरि?
याद चाहिँ आउँदैन, त्यस्तै राम्रो लाग्छ अनि गाउनु मन लाग्छ, गाउँछु।
तपाईँको दाइ परदेशमा पनि हुनुहुन्छ होइन, दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने के सन्देश दिन चाहन्छु दाइलाई?
दाइलाई चाहिँ सर्वप्रथम के भन्न चाहन्छु भने दाइले तेरो लिभ कन्सर्ट चाहिँ अझै हेरेको छैन, मोबाइलमा रेकर्ड गरेर पठाइदिनु त भन्नुहुन्छ होइन, हेरिदिनुहुन्छ भने सायद खुसी पनि लाग्छ होला दाइलाई।
यो चाहिँ इन्टरभ्यू पनि भयो होइन, तपाईँको गीत पनि भयो। अब हामी अन्त्य अन्त्यमा छौँ। मैले केही भन्न छुटाएका, तपाईँलाई केही भन्न मन लागेको छ भने के भन्न चाहनुहुन्छ र हाम्रा दर्शकलाई पनि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु A1 टेलिभिजनलाई। दर्शकहरूले पनि माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै यही भन्न चाहन्छु।
पहिलो अन्तर्वार्ता भएर पनि होला अलिकति कन्फ्युज जस्तो पनि देखिनुहुन्छ तपाईँ। तपाईँको यो सङ्गीत यात्रा एकदम सफल रहोस्, शुभ रहोस्, शुभकामना पनि दिन चाहन्छु। छुट्टिँदा छुट्टिँदै म तपाईँको फेरि पनि एउटा मिठो आवाजमा मिठो गीत सुन्न चाहन्छु र दर्शकलाई पनि सुनाउन चाहन्छु, तपाईँले पनि पक्कै सुनाइदिनु हुनेछ।
पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई Ram Ram।
Thank you so much.
जाँदा जाँदै अलिकति एउटा कुरा फेरि जोड्न मन लाग्यो मलाई। तपाईँलाई मनपर्ने नेपाली गायक गायिका को हुनुहुन्छ?
मनपर्ने गायक राजेश पायल राई एकदमै मनपर्छ। गायिकामा मेलिना राई।
गायक राजेश पायल राई किन मनपर्छ र मेलिना राई किन मनपर्छ?
गायक राजेश पायल राई चाहिँ सबै भर्सटाइल सिङ्गर हुनुहुन्छ होइन, सबै गीतहरू गाउनुहुन्छ। उहाँको कन्सर्ट पनि हेर्छु, धेरै मान्छे नजानु पनि हुन्छ, गीत पनि राम्रै गाउनुहुन्छ, त्यही भएर मनपर्छ।
मेलिना राई
मेलिना राई पनि स्वर एकदमै मिठो लाग्छ,
मान्छे पनि राम्री होइन?
मान्छे पनि राम्रो हुनुहुन्छ भनौँ न।
र हुन्छ, समय दिनुभयो यो कुराकानीको लागि धेरै धन्यवाद दिन चाहन्छु। छुट्यौँ अहिलेलाई।
Thank you so much.